हेलो नमस्ते। म चाहिँ आज पूजा छ कि पूजाको लागि माथि मूल घर जाँदैछु। आज चाहिँ हाम्रो सिद्धको पूजा छ, त्यसैले म घर जाँदैछु। ल हेर्नु, म हाम्रो माथि घर पछाडि हुन्छ सिद्ध पूजा चाहिँ। यहाँ पछाडि चाहिँ पूजाको लागि रहेछ। हेर्नु तोरीबारी कस्तो राम्रो भ्यू छ। यहाँ चाहिँ फुपू सासूहरू हो मेरो, उहाँहरू चाहिँ सबैजना। यहाँ येल्लो कलरको लगाएको चाहिँ छोरी हुन्। सबैले काटकुट यताउता भइरहेछ प्रसादहरू अचारहरूको लागि। हामी चाहिँ राणा फ्यामिलीहरूको पूजा, यो चाहिँ बाहिरकोहरूले खानुहुन्न, सिर्फ फ्यामिली मात्रै हो कि राणाहरूको। अनि उहाँहरू फुपू सासू अनि बुवा चाहिँ हुनुहुन्छ। सबै आफ्नो आफ्नो काम गर्दै हुनुहुन्छ, सबैजना बिजी नै हुनुहुन्छ। छोरो छोरीहरू सबजना छौँ कि यहाँ। यति रमाइलो छ आज, पिकनिक खाए जस्तो यो पछाडि हुन्छ, घरमा खानुहुन्न, बाहिर नै हो। अनि सबैजना छौँ। म छोरी पनि आइन्, अर्को अझै अर्को सानो छोरी पनि आइन्। सबैजना दिदीहरू हुनुहुन्छ यहाँ सबै। अनि फुपूहरू पनि हुनुहुन्छ यहाँ, पकाउनको लागि रेडी गर्दै हुनुहुन्छ पुरै। यहाँ चाहिँ पकाउने हो। अनि उता तल देख्नुभएको छ नि, त्यहाँ तल हो पूजा गर्ने। अनि त्यहाँ चाहिँ भेडाहरूको लागि तयारी हुँदैछ, भेडा काट्ने पूजा गर्ने। त्यहाँ चाहिँ के चलन छ भने हामी बिहे भइसकेकोहरू चाहिँ त्यहाँ जानुहुन्न भन्ने चलन छ। त्यही भएर हामी चाहिँ गएको छैनौँ, हामी चाहिँ माथि नै छौँ। पुसैले मासु काट्न, भेडा काट्नलाई दाउ लिएर जानुभएको छ। दिदीहरू हुनुहुन्छ यहाँ, दिदीले नमस्ते हाई गर्दै हुनुहुन्छ। दाइले एप्पल खाँदै हुनुहुन्छ, खाने हो भन्दै जिस्काउँदै हुनुहुन्छ। उता अर्को दिदीले चाहिँ कुखुरा काट्दै हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ। उहाँ चाहिँ भेडा नखानेहरूलाई बनाउनु भएको। उहाँ चाहिँ कुखुरा काट्नमा पकाउनमा एकदम स्पेसल हुनुहुन्छ, स्पेसल स्पेसल पकाउन जान्नुभएको छ कुखुराको आइटमहरू। अनि त्यहाँ चाहिँ सबैजना आफ्नो आफ्नो काम गर्दै। ल हेर्नु तोरीबारी कति राम्रो छ। यो चाहिँ हाम्रो घर पछाडि आँपको लिचीको बगैँचाहरू छ, त्यही नै हो। ल हेर्नुहोस्, यो सबै देख्नु भएको छ नि तोरीहरू। यो तोरी पनि हाम्रै हो। मैले योभन्दा पहिलाको भिडियोमा देखाएको थिएँ नि, त्यो चाहिँ उता खेत साइडको तोरी हो भने यो चाहिँ यता घर साइडको तोरी हो। कस्तो भएको छ यो तोरीहरू सबै हाम्रो हो कि, तर रुख धेरै ठुलो ठुलो भएर नै ढलेको छ। तल फेरि मुला लगाएको छौँ, आलु पनि लगाएको छौँ। यो सबै आलु हो। अझै तलपट्टि पनि आलु छ, हेर्नु सबै हाम्रो आलुहरू हो। अनि ऊ त्यो तल देख्नुभएको छ नि, गाह्रो लगाएको थियो, पर्खाल लगाएको देख्नुभएको छ नि, त्यहाँसम्म चाहिँ हाम्रो जग्गा हो। हेर्नु सबै आँपको बगैँचै बगैँचा छ, आँप लिचीहरू छ सबै। अनि नासपाती पनि छ, तर नासपाती चाहिँ अहिले सिजन नभएको भएर काटिदिएको, खासै छैन नासपातीको चाहिँ। लिची आँपहरू चाहिँ यस्तो मजाले छ। ल हेर्नु यहाँ फेरि पोलेर खाने तयारी, पोल्दै हुनुहुन्छ, खाँदै हुनुहुन्छ। दिदीहरू फुपूहरूले पोल्ने खाने, मासु धेरै भएर कोही पकाउने कोही पोल्ने हुँदैछ। उता तल भेडाहरू काट्ने बनाउने गर्दै हुनुहुन्छ भने तल माथि चाहिँ खाँदै पनि हुनुहुन्छ दिदीले। यता चाहिँ फुपूले यो चाहिँ चराको मूल भेडाको चराको टाउको गिदीहरू हो, यो चाहिँ फुपूले पकाउँदै हुनुहुन्छ। यो चाहिँ छुट्टै पकाएको कि टाउको र गिदी, कसैलाई चाहिँ खान्न नि त, कसैलाई खान मन लाग्दैन, खान मन लागेकोले खान्छन् भनेर चाहिँ त्यो छुट्टै पकाएको चराको होला। अनि उता चाहिँ भुटुवाको लागि आन्द्रा भुट्दै हुनुहुन्छ त्यहाँ चाहिँ अर्को फुपूले। यो चाहिँ भुटुवा पकाउँदै हुनुहुन्छ यहाँ। अनि उतातिर साइडमा डेप्चीमा भात पाकेको छ। अझै अर्को ठुलो डेप्चीमा फेरि झोलवाला मासु पकाउँदै हुनुहुन्छ। त्यहाँ चाहिँ झोलवाला मासु पाक्दैछ। यहाँ चाहिँ दिदीले मजाले पकाउँदै भुट्दै हुनुहुन्छ। यो चाहिँ झोलवाला मासु आफ्नो आफ्नो आइटमको पाक्दैछ। को कोलाई कस्तो मनपर्छ। पोलेको भयो, भुटुवा छुट्टै भयो, झोलवाला छुट्टै भयो, अनि अर्को जुन त्यो टाउकोवाला गिदीवाला छुट्टै भयो। अनि यो पनि नखानेहरू हामी चाहिँ, म पनि खाँदिनँ कि यो, त्यही भएर नखानेलाई चाहिँ कुखुरा छ। अनि सबैजना हेर्ने बस्ने भइरहेछ। कोक स्प्राइटहरू खानेलाई पनि आएको छ।
को कोले खानुहुन्छ उहाँहरूलाई कोक स्प्राइट आएको छ। यता भुटुवा पाक्दैछ। ऊ तल चाहिँ सब काम भ्याएर बस्ने गफ गर्ने भइरहेछ। उहाँ तल नै हो भेडाहरू काटेको र पूजा गरेको चाहिँ तल नै छ कि हामी जानुहुन्न, त्यही भएर हामी चाहिँ नगएको त्यहाँ। यहाँ हेर्नुहोस् है, यहाँ पनि त्यही बस्ने गफ गर्ने भइरहेछ। सर यो सब घरहरूबाट पछाडिको भ्यू हो यो चाहिँ, कति राम्रो छ। अघि जुन आन्द्रा भुट्दै हुनुहुन्थ्यो नि त्यहाँ मासु हालेर फेरि धेरै भयो, त्यही भुटुवा पाक्दैछ, दिदीले पकाउँदै हुनुहुन्छ यो चाहिँ। हो सबै यति धेरै भएछ है अहिले त। अघि चाहिँ त्यो आन्द्रा मात्रै पहिला त्यो भुटेर एकदम पड्किँदासम्म भुट्नुपर्छ भनेर पहिला त्यही मात्रै भुट्नुभएको थियो। है यहाँ पनि झोलवाला मासु पाक्यो, अब पाक्दैछ भनौँ। दिदीले अब रेडी भयो है पाक्यो भन्दै हुनुहुन्छ त्यहाँ। अब कसले खाने हो ल हेर्नु भन्दै त्यहाँ आउँदै हुनुहुन्छ। यो झोलवाला मासु पनि पाक्यो है। यता फुपूले पनि टाउको पकाउँदै हुनुहुन्थ्यो नि, त्यो पनि पाक्यो। दाइलाई चाख्न दिँदै हुनुहुन्छ नुन लाग्यो कि नै भनेर। यता साइडको चाहिँ फुपूहरू, उहाँ फुपूहरू चाहिँ बुटवलबाट आउनुभएको, जेठी फुपू, माइली फुपू, साइली फुपू, कान्छी फुपू अनि नानी, उहाँहरू पनि रमाइलो गर्दै हुनुहुन्छ। त्यहाँ हुनुहुन्छ पुसेर बाबु फेरि सुत्नुभयो काम नभएकोहरू। अनि यो उहाँ फुपू बजैहरू फेरि उता धरमपुरदेखि आउनुभएको। अनि अर्ध्याको एउटा बजै हुनुहुन्छ, दुईवटा फुपू पनि अर्ध्याको हुनुहुन्छ, दुईवटा फुपू चुनौलको, अरू सबै चाहिँ धरमपुरको फुपूहरू। अनि उता बसेको फुपूहरू फेरि बुटवलदेखि आउनुभएको हो। सुतेको फेरि पुसेर बाबु हुनुहुन्छ, देवर बाबु यता। ल भ्याइयो अब पूजा गएको, बाई बाई।